सिडिओ कार्यालय काठमाडौँबाट 10,000 धरौटीमा अभियन्ता आशिका तामाङ रिहा भएकी छिन् र यस लगत्तै उनलाई अब गौशाला प्रहरी वृत्तमा लगिनेछ र त्यहाँबाट जिल्ला प्रहरी कार्यालय भक्तपुरमा पनि अभद्र व्यवहारको मुद्दा परेको छ र भक्तपुर प्रहरीलाई जिम्मा लगाउनेछ गौशाला प्रहरीले। 12 दिनदेखि गौशाला प्रहरीको हिरासतमा रहेकी अभियन्ता आशिका तामाङ आज 10,000 धरौटी तिरेर रिहा भएकी छिन्। तर यस लगत्तै भक्तपुर प्रहरीले उनलाई नियन्त्रणमा लिनेछ र थप अनुसन्धान गर्नेछ। सूर्यविनायक नगरपालिकाको झोलुङ्गे पुल तर्नका लागि 20 रुपियाँ तिर्नुपर्ने व्यवस्था थियो। उक्त व्यवस्थाका विरुद्ध उनले आवाज उठाएकी थिइन् र सूचना पाटी च्यातचुत बनाएर फालेकी थिइन्। उक्त कार्यमा पनि आशिका तामाङ विरुद्ध अभद्र व्यवहारको मुद्दा दर्ता भएको छ। आशिका तामाङ यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ। उहाँले देश र जनताकै विषयमा आवाज उठाउनु भएको हो, उहाँलाई अप्ठ्यारो पर्यो। तपाईँ पनि जनताकै पक्षमा बोल्ने मान्छे, आशिकाजीको पक्षमा चाहिँ किन बोल्नु भएको छैन तपाईँ?
यस्तो हो, मैले उहाँलाई सपोर्ट नगरेको पनि होइन, गरेकै हो। उहाँको कतिपय कामहरू चाहिँ एकदमै कोही कोही कामहरू एकदमै राम्रो छ दाइ है।
हजुर हजुर
अब जस्तो कि उहाँले जुन भक्तपुरमा गरेको त्यो साँगाको जुन त्यो टिकटको विषयमा भयो, उहाँ गरेको के अरे एयरपोर्टमा गरेको कुराहरू भयो, एकदमै राम्रो विषय थियो।
हजुर
उहाँले गर्नुभएको गलत चाहिँ के हो भने प्रहरीलाई नाङ्गै हित होइन, त्यो झारे प्रहरी भन्ने जस्तो शब्दले हो नि उहाँलाई त अभद्र लागेको त। त्यो कुनै पनि नेपाल प्रहरीलाई भन्ने अधिकार हामी नागरिकहरूलाई छैन है।
हो
अहिले आएर चाहिँ सर्मिला वाइबाले किन फेरि आशिकापट्टि चाहिँ माया देखायो भनेर कुराहरू तपाईँहरूको धेरै सामाजिक सञ्जालमा मैले देखेको थियो।
हजुर
मलाई चाहिँ कि म एउटा आमा हो कि मलाई पनि माया लाग्छ एउटा बच्चाहरूको विषयमा होइन।
हो
सानो एउटा बच्चा, त्यो जर्मनमा बसेको बच्चा नेपालमा आएर त्यो नेपाली नबुझ्ने बच्चालाई त्यो ठाउँमा आमा त्यो अवस्थामा चौकीमा बस्दाखेरि त्यो पीडा त मैले भोगेको छु नि होइन।
हो हो
पल्जीको लागि जेल पर्दाखेरि मेरो 1 वर्षको नानी गएर चौकीमा बस्दाखेरि कति पीडा भयो होला, त्यो मलाई थाहा छ नि त होइन।
हजुर
मलाई चाहिँ के लाग्छ भने आशिका दिदीले चाहिँ अब माफी मागिरहनु भएको छ, बारम्बार उहाँले माफी मागेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई रिहाई गर्नुपर्छ भन्ने मेरो सोच थियो। फेरि आज त गौशालाको केसहरू सकिएर फेरि अहिले भक्तपुर लाने भन्ने कुराहरू रहेछ होइन, साह्रै दुःख लाग्यो। अब त्यही हो, अब नेपालको कानुन हो होइन, कानुनले अब के गर्छ, कतिसम्म उहाँलाई सजाय दिन्छ त्यो त कानुनै छ।
हजुर।
अब मलाई
अब धेरै धेरै मानिसले चाहिँ यो आशिकाको समस्या हो भनेर आशिकालाई अप्ठ्यारो पर्दा समर्थन नगरेको पाइयो होइन। यो आशिकाको व्यक्तिगत समस्या हो कि आम नागरिकको समस्या हो?
यस्तो हुन्छ, मैले भने नि कमेन्टमा त मान्छेले त गुड भन्छ, भेरी गुड, आशिका जय नेपाल भन्छ, तर परेको बेलामा खोइ त को आयो त रोडमा, आयो त आएन नि त।
हजुर हो, आएन,
अहिले आएर हाम्रो फुर्बा तामाङ, उहाँ पनि एउटा सामाजिक अभियन्ता, आशिका तामाङलाई त उहाँले व्यक्ति हिसाबले चिनेको त होइन नि त, एउटा सामाजिक सन्दर्भमा चिनेकै हिसाबले फुर्बाले चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ आशिकाको लागि लडिरहेछ।
होइन, हजुर होइन,
कोही हो त होइन नि त, एउटा मानवताको हिसाबले हिँडिरहेको छ नि। खै त जनता कहाँ गयो?
हो हो
अब यो जनताले त अहिले आएर भरे सर्मिला वाइबा यस्तो, त्यो काजु यस्तो, त्यो पाजु यस्तो भनेर मलाई गाली गर्छ नि त होइन।
अँ
तर म के भन्छु भने आशिका दिदीको जुन जुन छ नि एयरपोर्टमा गरेको राम्रो काम हो, त्यसलाई म मान्छु।
अँ हो
उहाँले गरेको काम मलाई मन नपरेको, त्यो 20 रुपियाँमा पानी बेच्ने आमालाई गरेको अभद्र मन नपरेको, प्रहरीले नाङ्गहीन त्यो झारे हो भनी त्यो शब्दहरू मलाई मन नपरेको, अनि 20 के अरे त्यो 200-300मा खाना बेच्ने त्यो मलुफुमा गएर उहाँले दादागिरी, त्यो कुराहरू मात्रै मलाई मन नपरेको।
अँ
उहाँको अभियान एकदम ठिक छ, उहाँले गरेको जुन खालको उहाँले गरेको त्यो कामहरू छ, कतिपय काम एकदम ठिक छ, म नराम्रो भन्न चाहदिनँ।
हजुर हजुर अँ
र मेरो मन चाहिँ कसरी फर्क्यो भने हाम्रो फुर्बाबाट पनि मैले धेरै कुराहरू जानकारी लिएँ, के हो त यो विषयमा, यो मान्छे यो महिला खास हो के हो त भनेर बुझ्दाखेरि चाहिँ भाइले चाहिँ मलाई के भन्नुभयो भने यस्तो हो, उसको त्यस्तो केही पनि होइन, उसले अब अलिकति आवेशमा आएर चाहिँ अलिकति बोल्यो भन्ने जस्तो कुरा रहेछ होइन।
हजुर अँ
ठिक छ, अब उसले अब नेपाललाई सुधार्नलाई आउनुभएको भने हाम्रो देशमा त राष्ट्रपति बनेको देश हो, महिला राष्ट्रपति बनेकै हो, आफ्नै श्रीमानको लागि हतियार पत्ता लगाउन सक्ने पनि देश हो हाम्रो।
हो
अब राष्ट्रपति बनेको देशमा आशिका तामाङले देशलाई विकास गर्छु भनेर चाहिँ सक्दैन यो चाहिँ। अब दुई चारजना आइमेरो मिडियामा बोल्छन् नि, भाइरल हुनुको लागि बोल्छन्, हामी आफै ब्रान्ड हो, फेरि हामीलाई भाइरल हुनु छैन।
अँ अँ अँ
फेरि सर्मिला वाइबा मिडियामा भाइरल हुनुको लागि बोल्यो भन्ला कतिजना महिलाहरू चाहिँ यहाँ चाहिँ ओहो आशिकाको नामले चाहिँ म चाहिँ भाइरल हुन्छु, म चाहिँ नेता हुन्छु भनेर आएर बोल्छन्, तर हिस्सा बुढी खिस्सा दाँत भइरहेको छ यहाँ, बुझ्नुभयो नि।
अँ हजुर अँ
दर्शकले वा वा भनेर खै त दर्शक कहाँ गयो, कुन ठाउँमा गयो, कहाँ मरिरहेको दर्शकहरू, खै त कमेन्टमा गुड गरेर हुन्छ।
अँ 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 अँ
अहिले उहाँ आशिका तामाङ उहाँ रुइरहेछ, बच्चाको लागि तर्पिरहेको छ, एउटा आमा रुइरहेको छ, खै त दर्शक कहाँ छ?
हो
तामाङ तामाङ घी ददा भने यी हुन्छ तामाङ, कहिले कहिले पनि हुँदैन तामाङ घी।
अँ
म मेरो समुदायलाई गाली गर्न चाहन्छु कि सर्मिला तैँले किन तामाङको विरोध गरिस्, तँ एउटा तामाङको छोरी भएर तैँले तामाङको किन विरोध?
हजुर
म गर्छु, गलतलाई गलत भन्न पाउँदैन।
अँ हो
म आजसम्म आएको सर्मिला वाइबा भनेर म यो तामाङले ल्याएको होइन नि त, म कुनै बाहुनको हात समाएर म योसम्म आएको हो नि त होइन।
अह कामको आधारमा समर्थन र विरोध गर्नुहुन्छ तपाईँ?
म एकदम गर्छु काम चाहिँ, किनकि उहाँको कतिपय एयरपोर्टको काम एकदम राइट थियो, उहाँले गरेको एउटा दुई चारवटा काम छ नि, हामीले गर्ने भनेको सरकारी निकायलाई हामीले ढकढकाउने हो।
अँ हजुर। अँ अह खबरदारी गर्ने हो।
कसैको प्राइभेट सम्पत्तिमा गएर तैँले यतिमा किन बेचिस्, तेरो यो होइन, तँ यो तरिकाले बस भन्ने अधिकार आशिका दिदीलाई छैन।
अँ अँ अह
अब पनि सुध्रेर आउनु भएन भने चाहिँ हातखुट्टा मैले होइन, अब चाहिँ जनताहरूले भाँच्छ फेरि।
अँ
यो कुरा चाहिँ म क्लियर भनिदिन्छु, कसैको पनि प्राइभेटमा, कसैको प्राइभेट रेस्टुरेन्टमा, कसैको प्राइभेट चिजमा गएर चाहिँ तैँले यतिमा नबेच।
अँ अह अह
यो आइफोनहरू अहिले यत्रो आइफोनहरू कमी कमजोरी उहाँबाट भएको हो, गलत भएको हो, उहाँ सुध्रिनु भइसक्यो, आएर चाहिँ लो मैले गलत गरेँ भनेर उहाँ कति मन सफा भएको मान्छे रहेछ।
अह होइन, मानवीय कमी कमजोरी त्रुटि हुन्छन् होइन सबैमा त। अँ हो। अँ अह
मैले सुन्नमा आएको थियो न्यायाधीशले चाहिँ के भन्नुभयो नि, तपाईँलाई के कुरा छ भन्दाखेरि श्रीमान मैले गल्ती गरेकै हो, मैले अभद्र गरेको, त्यो भिडियोमा कुनै पनि अभद्र देखिँदैन, उसले नाङ्गै हिँड भनेको जुन छ नि, झगडा गरेको होइन, जुधेको होइन नि त।
अँ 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 होइन।
नेपाल प्रहरीसँग गएर अब झगडा गर्ने त हामीले सक्दैन नि त्यो त होइन, एउटा प्रहरी जस्तो मान्छे होइन, उनीहरू पनि एउटा दुःख गरेर नेपाल प्रहरी भनेको चाहिँ हामीले भोट हालेर जिताएको होइन, कुनै एमाले भोट हालेर कुनै सरकारको हुँदैन त्यो होइन, आफ्नो आफ्नो हिसाबले अध्ययन गरेर आएको हुन्छ कि वडाध्यक्ष होइन नि त हामीले भोट हालेर जिताएको नेपाल प्रहरीलाई।
अह हजुर। हो
अनि नेपाल प्रहरीलाई गाली गर्दा किन नथुन्ने, थुन्छ नि भोलि मलाई थुन्छ, मलाई थुनेको होइन त।
होइन होइन। अँ थुन्छ। हो।
म कतिचोटि जेल पस्यो, पल्साको लागि बसेन कि महेश दाईको लागि बसेँ, म कतिजना नेताहरूले मलाई जेल हालेन कि।
अँ अँ
यो जेल भनेको चाहिँ हाम्रै लागि बनाएको, हामी सुध्रिनुपर्छ, सुध्रिने मौका दिनु पनि पर्छ।
अँ हजुर।
मान्छेबाट कमी कमजोरी भयो, उसको दुईवटा नाबालिका बच्चाहरू छ, प्लिज म नेपाल सरकारलाई त्यही आग्रह गर्न चाहन्छु, एकचोटिको लागि भने हाम्रो आशिका दिदीलाई चाहिँ रिहाई गरिदिनु होला भनेर म आग्रह गर्छु। हस्, धन्यवाद।
अन्तमा बताइदिनु न, सोसल मिडियामा त आशिका तामाङको निकै राम्रो क्रेज देखियो, तर अप्ठ्यारो पर्दाखेरि समर्थन गर्न कोही पनि आएन हेर्नुहोस् होइन।
कोही पनि आएन, कोही पनि आएन। आम्मामामा, मलाई त त्यो गालीले सुन्नु न, जुन जुन मलाई गाली आएको थियो नि आशिका दिदीको बारेमा, मैले खुट्टा त्यो त मैले भनेकै हो त, भनेकै हो।
यो सोसल मिडियाको क्रेजले काम लाग्दो रहन्छ है। अँ अँ अँ
म सुधार्छु यो कुरालाई। किन सुधार्छु भने गलत गर्नेलाई गलतै भन्छु, नराम्रो गर्नेलाई नराम्रै भन्छु। यदि खुट्टै भाँच्नुपर्ने अवस्था आयो भने भाँची पनि दिन्छु फेरि।
अँ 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 खुट्टा भाँच्छु भन्न पाइँदैन नि, त्यो पनि अपराध हो नि।
बस्नु ठिक ठुलो कुरा होइन कारागार। यो अदालतमा कति हो लाखहरू यस्तो अपराध त हो।
अँ
मैले किन त्यो भनेको छ भने तपाईँले त्यो कुराहरू बुझ्नु न।
हजुर, तपाईँले भनिसक्नुभयो।
कतिपय खै त यो जनताहरू छ नि, जनताहरू भेडा भन्छु म यिनीहरूलाई।
अँ हजुर।
आशिका तामाङको लागि आशिका दिदी चोरङबा ओरङबा भनी भोटेर कहाँ मऱ्यो के?
अँ
खै त पूर्व तामाङ एउटा मात्रै आएर यहाँ आएर सपोर्ट गर्नुहुन्छ?
अँ अँ
हुँदैन नि त। हुन्छ त बिचरा त्यो एउटा मुना दिदी भन्ने आशिका दिदीसँग हिँड्ने, उसँग हिँड्ने महिलालाई धरी समातेर उहाँ बौद्ध लगेर थुनेछ। के गल्ती थियो होला नि त?
अँ
हिँडेर मात्रै भएन नि त, सपोर्ट गर्ने मान्छे खोइ खोइ मिडियाकर्मी खोइ, अब हो आफ्नो मिडियाकर्मीहरूको तालै थियो अर्कै थियो, ताइन तुइको कता यो भिडियो चस्मा रे, यहाँ मेरो नि सिसी क्यामेरा होला यता याद गर्नु फेरि है, यस्तो रे त्यस्तो रे, आफ्नो चस्मा लाउँदा पनि सिसी क्यामेरा भन्ने, यहाँ त के के हो के के आइसक्यो हेर्नु है।
अँ
त्यो कारणले गर्दाखेरि चाहिँ एकचोटि भए पनि उहाँलाई रिहाई दिनुपर्छ भन्ने मेरो माग हो।
अँ अँ
ठिक छ, मलाई गाली गर्नेले गर्दै गरोस्, मलाई केही फरक पनि पर्दैन। म आफूमा ब्रान्ड भएको मान्छे, मलाई त्यो कसैले भाइरल भएर यहाँ कालो कोट लाग्यो तपाईँलाई थाहै छ नि है, नेपालमा मैले र पुण्य गौतम जयकृष्ण जस्तो गाली कसले खान्छ, कसले खान्छ त, हो कि भन्नु त?
हजुर। तपाईँलाई गाली र तालीको मतलब छैन हो? कसले खान्छ? हो हो। गाली खानेमा त कीर्तिमा नै कायम राख्नु भएको छ तपाईँहरूले।
होइन, म त किन यस्तो हुन्छ, गाली भनेको मेरो लागि भनेको एउटा आशीर्वाद पनि हो।
अँ
अनि आशिका तामाङ भनेको एउटा तामाङको छोरी भएर मैले उसलाई सपोर्ट गर्नुपर्ने ठाउँमा किन विरोध गर्यो?
हजुर हो।
ए तामाङले चाहिँ मान्छे नै मारे पनि मैले चाहिँ सपोर्ट गरेर बस्ने हो त?
भएन त्यो त।
मलाई त हेर यस्तो यस्तो मान्छेले फोन गरेर तामाङ घि त यी तँलाई घि यी हुन्छ घि, तामाङ जिन्दगीमा एकजुट हुँदैन के, 100% हो फेरि यो।
अँ अँ अँ
जति पनि हामी तामाङ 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 त्यस्तो तामाङ समुदायले मुद्दा हालेको शीतल पाण्डे के जेलमा गए त?
फेरि तामाङ समुदायले भोलि फेरि मुद्दा हाल्ला नि तपाईँलाई। अँ
शीतल पाण्डे पुङ्दुसी भन्यो, लास्टमा 2-3 दिन करायो, कुकुर भुके जस्तो भुक्यो, लास्टमा शीतल पाण्डे अहिले हुनेवाला न्यायाधीश हुन लागिसक्यो, तामाङहरू सेलाएर मुद्दा हालेर के हुन्छ?
अँ हजुर। अँ
खोइ त आशिकाको लागि, खोइ त आशिका दिदीको लागि लडेको खोइ त?
ल साँच्चै आशिका तामाङको पक्षमा बोल्ने हो भने सामाजिक सञ्जालमा लाइक कमेन्ट गरेर मात्रै भएन, सडकमा उत्रिनु पर्यो होइन?
आउनु पर्यो, आउनु पर्यो, सडकमा उफ्रिनु पर्यो। हिजो मैले विरोध गरेको मान्छे त अहिले उसलाई भेट्छ कि भनेर म यहाँ आएको थियो होइन, पर्सनली हिजो उसलाई म भेट्न आएको त होइन नि त।
हो। अँ
यो अझै भयो कि बच्चाको लागि त्यो खालको म्यासेजहरू होइन।
हजुर।
मेरो चाहिँ दुईवटा बच्चा छ, जर्मनमा बसेको बच्चाहरू आफ्नो बाउसँग भेट्न पाएको बोल्न पाएको छैन भन्ने जस्तो कुराहरूले चाहिँ हर्ट हुन्छ नि एउटा आमालाई होइन।
हो हो हो।
म पनि एउटा आमा हो नि त होइन, मेरो पनि एउटा बच्चा छ।
अवश्य अवश्य। हो।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दा त्यो बच्चाहरूको कारणले गर्दा पनि अब यो 12 दिन आज ठ्याक्कै दिदीलाई 12 दिन भयो थुनेको, मलाई थाहा छ, ठ्याक्कै 12 दिन भयो।
हजुर। अँ
अब आज त छुट लाग्यो भने म पनि खुसी भएर आएको होइन।
हो।
लास्टमा त कहाँ भक्तपुरतिर पो पुऱ्याउँदैन रे, अब त भक्तपुरबाट अब दुखी भयो।
अँ यो सुन्दा तपाईँलाई दुखी हुनुभयो।
अब किनकि मान्छेले गल्ती गरिसक्यो होइन, गल्तीबाट उसलाई एउटा माफी पनि दिनुपर्छ नेपाल सरकारले जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो। अँ
अब भक्तपुरले के निर्णय सुनाउने हो त्यसको अब हामी पक्ष चाहिँ हेरौँ।
अँ हजुर
आज गौशाला लानु भएको छ, गौशालाबाट भक्तपुर लानुहुन्छ अरे।
हजुर।
साह्रै दुःख लागेको छ, सबैजनालाई सपोर्ट गरौँ।
कमेन्टमा गुड भनेर मात्रै भएन, आउनु पर्यो यार, लड्नु पर्यो यार, तिमीहरू कस्तो गुड गुड भन्छ, त्यो गुड त जसले पनि भन्छ क्या होइन।
हजुर, हो हो हो।
एउटा मान्छेले 50वटा आइडी चलाएर त्यसलाई गुड भनेर लेख्दा पनि हुन्छ क्या, तर एउटा व्यक्ति हुन्छ त्यो मान्छे।
कोठामा बसेर गुड गर्न जति सजिलो छ होइन,
कोठामा हो र भनेको यहाँ घरमा सिधा गरेर गुड गर्छ, लाटामा आउँदैन रोडमा, त्यहाँ सर्मिला वाइबा आउला कि अब हान्ला कि भन्ने डर पनि होला नि त कमेन्ट गर्नेलाई त, आउँदैन नि त बिच बिचमा।
हो आउँदैन। अह होला, हजुर हजुर, अह अह छैन,
त्यो कारणले गर्दा आउनु पर्यो। फुर्बाले मात्रै नुन खा खाइन, आशिकालाई सपोर्ट गर्नलाई फुर्बा तामाङले मात्रै नुन खा, फुर्बा तामाङले कतिलाई सहयोग गर्नु कि बिचरा, कमाइ छैन, थाहा नै छ, भएको सबै खाइदिइहाल्यो नगर मौलीहरूले होइन, उसलाई गाह्रो छ, उसले कति सहयोग गर्ने के, आउनु पर्यो।
अह गाह्रो गाह्रो छ, गाह्रो छ। अह अह
तामाङ खै घिदा त घिदालाई आधा भए केही होला।
हस् हस् हस्, thank you. हस्।
हस्, thank you so much.
अब आशिका तामाङलाई भर्खरै 10,000 धरौटीमा छाडियो काठमाडौँबाट, फेरि भक्तपुर लैजाने भनेर भनियो।
हजुर,
आशिकालाई जसरी अहिले अनुसन्धानको नाममा यता र उता यता र उता गरिया छ, तपाईँहरू उहाँसँगै उहाँको अभियानमा साथ दिँदै आइराख्नु भएको छ, कसरी हेर्नु भएको छ?
अब यसलाई अब 12 दिनपछि आज छुटेको अवस्था छ काठमाडौँ सिडिओ कार्यालयबाट।
हजुर।
फेरि भक्तपुरको लागि उहाँहरूले नै भित्रभित्रबाट नै भक्तपुर पुऱ्याउने भन्ने कुरा छ। जे होस्, आजको लागि चाहिँ विशेष उहाँ सँगसँगै पर्ने मुना निरौला दिदी र आशी दिदी चाहिँ आज यहाँबाट चाहिँ रिहाई भएको अवस्था छ।
अह अह अब आशिकाजीले देशको लागि जनताको लागि आवाज उठाउनु भएको थियो, उहाँको आफ्नो व्यक्तिगत लागि केही पनि उठाउनु भएको होइन यो, तर उहाँलाई अप्ठ्यारो पर्दा किन साथ दिएनन् आम नागरिकले यति बेला भन्नुहोस् त?
एकदमै हजुर। अब भन्ने गर्छ तपाईँ हामीले नै हौँ होइन।
हो
सोसियल मिडियामा बोल्ने छुट्टै छन् होइन, अब गर्ने छुट्टै छन् होइन।
हजुर
यसमा चाहिँ हामीले एउटा आम नागरिकको एउटा उहाँको एउटा नजिकको मान्छे साथी भएको हुनाले चाहिँ हामीले उहाँलाई के कस्तो, अब हामीले हुन त सबै गर्ने त कानुनले हो, हामीले गर्ने त केही पनि होइन नै होइन।
हजुर,
उहाँले त्यही अलिकति त्रुटि भनौँ न होइन, त्यो बोलेको त्यो एउटा एकअर्काको भना भन्नुको कारण यो भएको हो।
अह
अब आम नागरिक गर्ने सहयोग ठाउँमा छँदैछ होइन, हामीले जुन प्रत्यक्ष गर्ने ठाउँमा छँदैछ होइन।
अह
जे होस्, अबदेखि चाहिँ दिदीले पहिला पहिला जस्तो गरी त्यो कुराहरू चाहिँ अबदेखि त्यो हुन्न, पहिले जे हुने भयो होइन, त्यो भएर सरी भन्दाखेरि पनि सरी भन्दा भन्दै बल्ल आज 12 दिनमा
अह अह
त्यहाँबाट खिचिदिनु न एउटा
छुटेको अवस्था छ।
हजुर,
त्यसमा चाहिँ हामी भनौँ न कानुनी दायराबाट नै अहिले छुटेको अवस्था छ भनौँ।
भाइ,
अह भनेपछि राज्यले जसरी हुन्छ आशिकालाई कारवाही गर्नुपर्छ, फसाउनुपर्छ, दुःख दिनुपर्छ भन्ने नियत राखेको तपाईँहरूले महसुस गर्नुभएको छ?
यता आउनु न हल्का त्यो
त्यो महसुस चाहिँ हामीसँग छ। अब त्यो अहिले नभन्नु होला, अब हजुरले सोध्नु।
अह अह के के गर्न सकिन्छ ल भन्नुहोस् आशिकाजीको न्यायको लागि, किनकि उहाँ त अन्यायमा पर्नुभयो यति बेला।
हजुर,
यस्तो छ, अहिलेको सरकार एउटा किसिमबाट अगाडि बढिराखेको छ। त्यहाँमाथि पुलिस प्रशासनसँग विवाद भयो भन्ने नाममा, वाद विवादकै नाममा एउटा महिलालाई यति धेरै जसले समाजको निम्ति राष्ट्रको निम्ति केही गर्छु भनेर
हजुर हजुर
सोच राख्दै गर्दा अगाडि बढ्दै गर्दा त्यस्तो महिलालाई चाहिँ बिचमै रोक्ने काम भएको छ र रोक्न खोजिएको छ र उहाँलाई अलिकति मानसिक टर्चर गर्ने प्रयास गरिएको छ राज्यको तर्फबाट।
हजुर, अह हजुर,
त्यही भएर हामी के भन्छौँ भने उहाँको न्यायको लागि अब सरकार कुन तरिकाबाट अगाडि बढाएको छ भन्ने त सबैले छर्लङ्ग देख्नु भएको छ।
अह
तर मुख्य कुरा के हो भने अहिले चाहिँ गौशालाबाट रिहा भइसकेपछि पनि जुन जगाती प्रहरी वृत्त जगातीमा जुन त्यो 20 रुपियाँवाला पुलको केसमा यति बेला उहाँलाई सूर्यविनायक नगरपालिकाले जसरी आफै मुद्दा दायर गरेको छ र स्थानीय सरकार आफैले मुद्दा दायर गरेर उहाँलाई फेरि जगातीमा झिकाउने प्रयास गरिएको छ।
हजुर हजुर,
त्यही भएर हामी के भन्छौँ भने यति साह्रो एउटा महिलालाई राज्य भनेको अभिभावक पनि हो, राज्य निर्मम हुन जरुरी छैन।
हो,
राज्यले एउटा महिलालाई यति धेरै लखेट्न जरुरी छैन। यति धेरै लखेट्नु एउटा हुन्छ नि एउटा नागरिकको नैसर्गिक अधिकार, मानव अधिकार, दुई दुईवटा बच्चाहरू चाहिँ बाहिर हुनुहुन्छ, तर उहाँलाई एकदमै यसले सबै कुराले स्ट्रङ त बनाइराखेको छ।
हजुर, अह
एउटा सामान्य अभियन्ता जो चाहिँ एउटा घुमन्ते अभियन्ता, घुमन्ते सामाजिक अभियन्ता, जहाँ जहाँ समस्या देख्यो त्यहीँ त्यहीँ प्रतिवाद गर्ने अभियन्तालाई यति ठुलो चाहिँ प्रेसर गर्न राज्यले खोज्यो।
हजुर, अह अह
यो चाहिँ आफैमा यो आम नागरिकले बुझ्ने कुरा हो।
हजुर,
हाम्रो देश जस्तो देशमा त मान्छे नमरिकन त यहाँको मान्छेले मान्छे कुरा बुझ्दैनन्। त्यो भएर हामी के भन्छौँ भने आम नागरिक, राज्य प्रशासन सबैले यति बुझिदिनु पर्यो कि यति बेला आशिका तामाङ एउटा लडाइँमा हुनुहुन्छ।
बुझ्दैन, हजुर,
आशिका तामाङको आवाज एउटा सामाजिक आवाज हो, विद्रोह हो।
हजुर हजुर,
यो अभियानमा साथ दिन सबैले जरुरी छ।
अह
आशिका तामाङले पार्किङ घटाउनलाई उहाँको एउटा स्कुटी पार्किङ गर्नलाई पार्किङ घटाउनु भनेर आन्दोलन गर्नु पर्दैन। उहाँले 35 जना पशुपति गौशाला विकास कोषले निकालेको श्रमिकहरूको पक्षमा बोल्न जाँदाखेरि उहाँहरूको रोजीरोटी खोसियो भन्दा आज आशिका तामाङको घाँटी अठाइयो भने भोलि तपाईँ हाम्रो पनि घाँटी अठाउन सक्छन्।
हजुर, अह अह
त्यही भएर तपाईँ हामी सबै सचेत हुन जरुरी छ।
तपाईँले भेट्नुभयो कि भेट्नु भएन यो बिचमा आशिकालाई?
मैले 5 पटक जति भेटेँ, तर उहाँ एकदम स्ट्रङ हुनुहुन्छ।
हजुर हजुर,
उहाँ म एउटा सामान्य जर्मनी छोडेर नेपालमा केही सुधार गर्छु भनेर सुधारात्मक कार्यक्रमको निम्ति आएको मान्छे मलाई राज्यले अब ठुलो चाहिँ प्रेसर गरेर नेता बनाउने अथवा फिल्डमा निकाल्ने होइन, अथवा एउटा लिडरसिपको हिसाबले अगाडि लैजाने प्रयत्न गर्यो।
अह हजुर, अह
अब त्यसमा मैले ठुलो पाठ सिकेँ भनेर भन्नुभएको छ।
अह उहाँको दुईजना बच्चाको अवस्था के छ, कसले उहाँहरूलाई हेरिराख्नु भएको छ?
यस्तो छ बच्चाको अवस्था, बच्चा चाहिँ नजिकैको उहाँको फ्यामिलीकै मान्छेले हेर्नु भएको छ, उहाँसँगै बसिरहनु भएको भाइ बहिनीहरूले चाहिँ संरक्षण गर्नुभएको छ।
हजुर।
अब एउटा हुन्छ नि बालबालिकाको हिसाबले पनि एउटा नाबालक बच्चाहरूलाई चाहिँ छोडेर एउटा आमालाई यति धेरै पेल्न जरुरी थिएन राज्यले।
अह हजुर।
राज्यको कारण उहाँ त बालबच्चालाई त समस्या भएकै छ, बाल अधिकार हनन चाहिँ भएकै छ।
हजुर।
तर आशिका तामाङलाई अब स्ट्रङ लिडर अब हुन्छ नि एउटा विद्रोही नेता जस्तो, विद्रोही जसले मान्छे मारेर आए जस्तो, अब सिके राउतलाई देशद्रोहीको मुद्दा थियो, माफी दिन मिल्ने, विप्लवलाई माफी दिन मिल्ने, अथवा हुन्छ नि आम राजनीतिक मुद्दा मैले जोड्न खोजेको सबैलाई माफी दिन मिल्ने।
अह हजुर। अह अह अह
अब आशिका तामाङलाई थोरै वाद विवाद हुँदाखेरि, प्रहरीसँग वाद विवाद हुँदाखेरि माफी दिन नमिल्ने होइन,
अह अह होइन, अझ जघन्य अपराधका अभियुक्तहरूलाई चाहिँ माफी दिन मिल्ने यो चाहिँ सामान्य
माफी दिन मिल्ने। अब सहकारी ठगी गरेको सत्ता पक्षको सहकारी सञ्चालक समितिका सदस्यहरूलाई तुरुन्तै धरौटीमा छोड्न मिल्ने, सामान्य धरौटीमा है।
हो।
तर आशिका तामाङले के के नगरे जस्तो, पुरै मान्छे मारे जस्तो, बम पड्काए जस्तो जुन किसिमको उहाँमाथि धरपकड छ, योसँग हामी चिन्तित छौँ, हामी लागिरहेका छौँ।
अह अह हजुर।
अब यदि साह्रै हैरानै गर्ने हो भने हामी धरना गर्ने हो कि आवाज उठाउने हो कि के गर्ने, हामी सल्लाह पनि गरिरहेका छौँ। अब राज्य अभिभावक पनि हो, हाम्रो राज्यलाई हाम्रो चाहिँ के छ भनाइ भने राज्यसँग हाम्रो अपेक्षा के छ भने तपाईँहरू अभिभावक पनि हो, राज्य यति निर्मम हुन मिल्दैन होइन।
अह हजुर। अह अह हजुर हजुर।
उहाँ पनि यो देशको नागरिक हो, उहाँ जर्मन गएर बिहा गरेर आए पनि उहाँ पनि यो देशको नागरिक हो, उहाँसँग नेपाली नागरिकता छ।
अह हजुर।
त्यो भएर उहाँलाई अर्को ग्रहको नागरिक जस्तो व्यवहार नगरियोस्, छिटोभन्दा छिटो आशिका तामाङलाई न्याय दिने काम गरियोस् भनेर भन्न
अब आशिकाजीको मुद्दाको नेचर हेर्दा के देखियो भने काठमाडौँबाट छोड्ने भक्तपुर पठाउने, भक्तपुरबाट छोड्ने फेरि धादिङ पठाउने सम्मको एउटा अनुसन्धानको जालो बुनेको देखियो होइन।
हो।
यसलाई त प्रतिरोध प्रतिकार गर्न जरुरी छैन र अब।
प्रतिकार गर्न जरुरी छ, तर हामी के भनिरहेछौँ भने राज्यले कम्तीमा न्याय दिनुपर्छ।
अह
राज्यले आजको दिनसम्म, आज 12 दिन भयो, आजको दिनसम्म हाम्रो चाहिँ हाम्रै अफिसबाट स्वयम्भूबाट उहाँलाई पक्राउ गरिएको हो होइन, हामी सँगै थियौँ पक्राउ गर्ने बेला पनि।
हजुर हजुर हजुर
र आजको दिनसम्म 12 दिन भयो, हामी राज्यलाई के भनिरहेको छौँ भने 12औँ दिनसम्म आशिकालाई न्याय दिनुहोस्, तपाईँहरू अभिभावक हो, तपाईँहरूले न्याय दिनुपर्छ होइन। तपाईँहरूलाई त्यो यसरी एउटा महिलालाई एउटा अभियन्ता, एउटा समाज सुधारौँ भनौँ भन्दा देश सुधारौँ भन्ने मान्छेलाई यसरी धरपकड गर्न जरुरी छैन।
हजुर।
तपाईँहरूको सन्ततिहरू पनि बस्ने मुलुक होला यो भोलि होइन।
अह अवश्य।
त्यो भएर यति धेरै पेल्न जरुरी छैन। त्यो भएर अब भक्तपुर जगातीमा आपराधिक उपद्रव भन्ने, अब यो नयाँ अलि नयाँ खालको नाम सुनिरहेको छु मैले,
अँ
कानुनको नाम।
अब आपराधिक उपद्रव भन्ने दफा लगाइएको रहेछ, त्यो मुद्दामा चाहिँ अनुसन्धान गर्ने भनेर भर्खरै मैले भक्तपुरको चाहिँ मुद्दाको इन्सपेक्टर साहबसँग कुरा गरेँ।
हजुर हजुर।
आपराधिक उपद्रवको मुद्दा छ सर, फाइल चाहिँ रेडी हुँदैछ, तयार हामी पेस गरिदिन्छौँ भन्नुभएको थियो। अब हुन्छ नि विभिन्न तानाबाना उहाँलाई विभिन्न ठाउँमा लाने तरिका जुन खालको छ, यो यति धेरै गरिरहनु पर्ने कुरा होइन।
अह
तर हामी राज्यलाई फेरि पनि के भन्छौँ भने हामी आग्रह के गर्न चाहन्छौँ भने एउटा महिलालाई यति धेरै पेल्न पर्दैन, उहाँ सामान्य नागरिक हो, यति धेरै त्रसित हुनु पर्दैन एउटा महिलासँग, छिटोभन्दा छिटो आशिका तामाङलाई छोडिदिनुहोस् नै भन्न चाहन्छु।
हजुर। अह अह राज्यको गतिविधि हेर्दा अब जनताको पक्षमा बोल्ने अवस्था रहेन भन्ने कुरा त पुष्टि भयो नि होइन?
छैन, गणतन्त्रमा बोल्न पाइन्छ पाइन्न भनेर भन्थे, तर बोल्न पाइँदैन भन्ने भयो।
हजुर हजुर
मैले एकजना सरकारका मान्छेहरूसँग पनि भेटेँ, अब उहाँहरूले कहाँ हाम्रो सरकारमा जथाभावी बोल्न पाइन्छ त, कहाँ हाम्रो सरकारमा जथाभावी गर्न पाइन्छ त भनेर उहाँले भन्नुभयो।
हजुर हजुर।
त्यो भएर अब गाह्रो छ, त्यही भएर तपाईँ हामीले चाहिँ अब यो बोलेको भरमा जेल पर्न पर्ने अवस्था आइसक्यो। त्यही भएर तपाईँ हामी सबै सचेत हुनुपर्छ, सबैले यो कुरा बुझ्नुपर्छ।
अह हजुर
नबुझेर चाहिँ यदि हामी मान्छे हो भने हामीले मान्छे भएको जस्तो अनुभूति गर्नुपर्छ।
हजुर। अवश्य पनि यहाँ म्याडम हुनुहुन्छ। म्याडम, एकजना साहसी महिला जसले विकृति, विसङ्गति, अत्याचार र ठगी लुटपाटको चाहिँ खुलेआम विरोध गर्ने, वकालत गर्ने हिम्मत गर्नुभयो, उहाँमाथि अहिले जसरी राज्यले अनुसन्धानका नाममा दुःख हैरानी दिइराखेको छ, कसरी लिनु भएको छ? तपाईँ पनि एकजना महिला हुनुहुन्छ।
ओके, नमस्ते। म स्वतन्त्र सेनानी, स्वतन्त्र नागरिक समाजबाट मैले अहिले विगतका धेरै वर्षदेखि चाहिँ म राज्यको प्रमुख अङ्गसम्म जनताको आवाज चाहिँ पुर्याउँदै आइरहेकी छु।
हजुर
अनि म अल लाइफ ब्लड डोनर पनि हो। मैले 64 चोटि रक्तदान गरेको छु र नेपालमा चाहिँ महिला ब्लड डोनरमा चाहिँ सेकेन्ड नम्बरमा आएको छु।
हजुर
यहाँहरूले सोधेको क्वेसन चाहिँ आम नागरिकको मात्र नभएर 3 करोड नेपाली जनताको यो एउटा प्रश्न हो।
हजुर
नेपालमा चाहिँ नेपालीहरू किन विदेशिन बाध्य भए, नेपालीहरू किन विदेशमै बस्न बाध्य भए, किन एनआरएनहरूले अथवा नन रेसिडेन्सी नेप्लिजहरूले चाहिँ नेपालमा केही कुरा गर्न सकेनन्, सक्दैनन्, अथवा नेपालीहरू किन दिनानुदिन बरु खाडे नै किन नहोस् भनेर भाग्दैछन् भन्नुको एउटा ज्वलन्त उदाहरण चाहिँ यो राज्यले गरेको हस्तक्षेप हो। जब जब प्रहरी प्रशासन जनतामाथि हाबी हुन्छ तब चाहिँ जनताको आवाजलाई दबाइन्छ भन्ने कुरा हामीले योभन्दा अगाडि पनि देखेको हो, होइन?
हजुर
र यो केसले चाहिँ अझै प्रष्ट गरेको छ।
हजुर
र एउटा चाहिँ महिला, एउटा नेपाली चेली आफ्नो देशलाई चाहिँ साँच्चीकै विदेशको जस्तै, साँच्चीकै डेभलप्ड कन्ट्री जस्तै चाहिँ नेपाललाई पनि समृद्ध बनाउनुपर्छ, साना साना कुराबाट चाहिँ सुरुवात गर्नुपर्छ विकासको भनेर जो एउटा चेली लाग्नु भएको छ उहाँको आवाजलाई चाहिँ पक्कै पनि दबाउने, उहाँको आवाजलाई दबाउनु भनेको हामी 3 करोड नेपालीको जसले समृद्ध नेपालको खोजी गरिराखेको छ उनीहरूको आवाज दबाउने कुरा हो। यसमा चाहिँ हामी पक्कै पनि हामीले चाहिँ न्याय नमरोस् भनेर हामी निरन्तर लागिराखेका छौँ। उहाँको अगाडि पछाडि सबैजनाले प्रत्यक्ष अथवा अप्रत्यक्ष नेपालको प्रशासनलाई, नेपालको कानुनलाई होइन र नेपालको सरकारलाई, राज्यलाई चाहिँ हामीले चाहिँ प्रत्यक्ष निगरानीको रूपमा पनि हेरिराखेका छौँ।
तर दबाब त अलिक कमजोर भयो नि।
दबाब चाहिँ यस्तो भयो, नेपालमा एउटा कुरा के छ भने बलेको आगो सबैले ताप्छ भन्छन्।
हो
हिजोका दिनमा आशिकालाई चाहिँ ओहो तिमीले गरेको काम चाहिँ एकदम राम्रो छ, यस्तो चेली चाहिन्छ, यस्तो आवाज चाहिन्छ भन्ने 3 करोड थिए।
हो
तर आज चाहिँ तपाईँको फिजिकल रूपमा अथवा भौतिक रूपमा चाहिँ उहाँको सपोर्ट गर्ने चाहिँ यी हामी थोरै अधिकांश नेपालीहरू मात्रै देखिए।
हो
यसमा म पनि दुःख व्यक्त गर्दछु, तर नेपालीहरूको स्वभाव नै त्यही हो। हेर्नुहोस्, अब भोलि उहाँ फेरि निस्किनु भयो र तपाईँ हामी फेरि उहाँको पछाडि लाग्यौँ र फेरि राज्यलाई एकातिर, कानुनलाई एकातिर, उहाँले हो केही हदमा चाहिँ केही कुरामा चाहिँ उहाँको गल्ती पनि छ, फल्ट पनि छ, त्यो कुरा उहाँले महसुस गरिसक्नु भएको छ, हामीले पनि गरेका छौँ होइन।
हजुर
किनभने एक्कासी सबै मान्छे जान्ने त हुँदैनन्, तर राज्यको प्रमुख अङ्गसम्म ज्यानमारा बलात्कारी नेताहरू चाहिँ राज्यको प्रमुख अङ्गसम्म छन्, उनीहरूले राज्यको स्वामित्व बटुलेका छन् होइन, उनीहरू राज्यलाई म हाँक्न सक्छु भनेर खुबी देखाइराखेका छन् भने
म्याडम, आशिकाजीको यो अहिलेको घटनाले अप्ठ्यारो पर्दा सोसल मिडियाको क्रेजले काम लाग्दो रहेनछ भन्ने कुरा पुष्टि गर्यो होइन?
त्यस्तो त छैन। तर कहीँ न कतै पछाडिबाट दबाब त सबैले दिइराखेको छ, प्रत्यक्ष वा अप्रत्यक्ष, कानुनसम्म, प्रहरी प्रशासनसम्म होइन।
हजुर हजुर।
तर मेन कुरा चाहिँ जुन चाहिँ हामीले खोजेको चाहिँ जुन सपोर्ट हो त्यो चाहिँ हामीले पाएका छैनौँ। त्यसको लागि मलाई पनि दुःख लाग्छ। त्यसै कारण हामी सबै चाहिँ एकजुट हुनुपर्छ भन्ने कुरा।
होइन, अझै पनि दबाब दिने समय छ, किनकि उहाँलाई अझै दुई ठाउँ लैजाने सम्भावना छ। आम नागरिकलाई के अपिल गर्नुहुन्छ तपाईँले आशिकाजीलाई सपोर्टको लागि?
हजुर, ओके, मैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने हामीले सामाजिक सञ्जालमा चाहिँ लेखेर समय वेस्ट गर्नुभन्दा पनि प्रत्यक्ष रूपमा चाहिँ हामी भौतिक रूपमा चाहिँ कुनै एउटा जस्तो हाम्रो भाइहरू लागिराख्नु भएको छ त्यही सङ्गठनमा हामी अहिले जोडिएर, हामी कुनै पार्टीको झन्डा बोकेर जोडिएका छैनौँ।
हजुर
हामी खालि राज्यको प्रमुख अङ्गसम्म जोडिएका, प्रमुख अङ्गसम्म रहेका, राज्यको संयन्त्रसम्म रहेकालाई चाहिँ हामीले चाहिँ पछाडिबाट घचघच्याउँ, न्यायिक आवाजका निमित्त चाहिँ हामी लागिराखेका छौँ।
हजुर
सम्पूर्ण नेपालीलाई चाहिँ हामीले एउटा आशिका मात्रै होइन, आज तपाईँका हरेक चेलीहरू, हरेक बुहारीहरू नै आशिका हुन् र हामीले हरेक नेपालीको हक र अधिकार, नैसर्गिक हक र अधिकार, जन्मसिद्ध हक र अधिकार चाहिँ सुनिश्चित गरियोस् भन्नका निमित्त आज उहाँलाई जुन जसरी पेलानमा राखिएको छ त्यो नहोस्, हामी सबै नेपाली एकजुट हुनुपर्छ भन्ने मेरो एकदमै भित्रैदेखिको यो आकाङ्क्षा पनि हो, चाहना पनि हो र सम्पूर्ण नेपालीलाई मेरो अपिल पनि हो।
हस् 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 हस्, thank you. हस्।